जय श्री राम, जय हनुमान। यो हो राजस्थानको बलवाडी हो के भन्ने ठाउँबाट। अनि अब के के भइरहेको छ भन्ने कुराहरू चाहिँ हजुरलाई बुझाउन चाहेँ म। यहाँ चाहिँ हाम्रो शतचण्डी पाठ भइरहेको छ, सँगै अरू चाहिँ हुन्छ नि फरक फरक कुराहरू सिक्न पाइरहेको छ। जस्तै अब त्यो लक्ष्मीका कसरी लक्ष्मीका स्वरूपहरूदेखि लिएर त्यो कसरी पूजा गर्नेदेखि लिएर रुद्राक्ष कसरी जगाउनेदेखि कुराहरू थुप्रै नयाँ नयाँ गुरुहरूबाट चाहिँ नयाँ नयाँ कुरा सिक्न पाइरहेको छ अनि भेट भइरहेको छ। त्यसमा पनि अब धेरै कुराहरू छन्, हजुरलाई म सेयर गर्छु। अब चाहिँ हामी बिहान उठिसकेपछि ट्याक्क अब यतापट्टि हामी स्नान अब जप ध्यान सब भइसकेपछि हाम्रो पाठमा गइन्छ। पाठमा गइसकेपछि अनि बल्ल त्यो 12 12:30 1 बजीसम्म हाम्रो पाठ हुन्छ। त्यसपछि बल्ल हाम्रो चाहिँ एकछिन रेस्ट हुन्छ 2-3 घन्टा, अनि फेरि साँझ पाठ, अनि त्यसरी नै बितिरहेको छ दिनहरू। यी कुराहरू चाहिँ म हजुरलाई सेयर गरेर सुनाउँछु। अब कस्तो हुन्छ भने जस्तो कि यो कर्महरू के को लागि लगाइएको भने ठ्याक्क हुन्छ नि के कामनाको लागि सिद्ध गर्नको लागि। अनि अब त्यसको लागि चाहिँ एकदमै विधिपूर्वक गर्नुपर्ने हुन्छ। त्यही भएर पनि हामीहरू यहीँ बस्छौँ कि 7-8 दिन हामी यहीँ बसेर काम गर्छौँ। अनि जे होस् अब ठिकै छ, रमाइलो छ। यो इन्डियाको ठाउँ राजस्थान भन्ने ठाउँ त्यही पनि नयाँ ठाउँ होइन, राम्रो छ। हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। केही बुझ्न जान्न मन लाग्यो भने अझै त्यहाँ कमेन्ट गर्नुभयो भने म हजुरलाई रिप्लाई दिनेछु। ठिक छ, जय श्री राम। त्यहाँ अहिले गुदरी चलिरहेछ। अनि त्यसपछि सबै गुरुहरू अहिले यसो हुन्छ नि त्यो ब्रेक जस्तो भएको छ।
लोका यथा लोकान् अकल्पयन्त यद्रूपेण अभिकादेवा विकल्पन्तु
त्यहाँ गुरुहरू गफ गरिरहनु भएको छ, अलिअलि आफ्नो मन मन्थन भइरहेको छ। अनि अब म पनि यत्तिकै यहाँ बसिरहेको छु मुखमा ट्याक्क लगाएर।
सप्तास्यास्य परिदत्तिसर्वविदाकृताः
अनि यिनी पनि छन् यता, यिनलाई देखिनु पऱ्यो, त्यही भएर बसिरहेको छन्। ल अब उहाँ गुरु एकदम विशिष्ट गुरु, जय श्री राम।
सजतो रूपे साध्याः सन्ति देवाः अभ्यासं
उहाँ गुरु त गुरु
वर्तमाजानमग्नि वेदाहमेतं।
तमेशानं जगतस्तस्थो गजपतिं धियं जिन्ममवसे होमहे भयं मा ओकानो जदा वेदसामसद्वृदे रक्षिता वायुरदब्धः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः भोगा विश्ववेदाः स्वस्ति नस्तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
बगलामुखी सर्वदुष्टानां वाचं मुखं पदं स्तम्भयां जिह्वां कीलय बुद्धिं विनाशय ॐ स्वाहा।
ॐ
ऐश्वर्यमतुलं प्राप्स्यसे मत्परिग्रहात् समालोच्य मत्परिग्रहतां व्रज।
बुद्ध्या समालोच्य।
बगलामुखी सर्वदुष्टानां वाचं मुखं पदं स्तम्भय जिह्वां कीलय बुद्धिं विनाशय ॐ स्वाहा।
ॐ
वाचा ॐ बगलामुखी सर्वदुष्टानां वाचं मुखं पदं स्तम्भय जिह्वां कीलय बुद्धिं विनाशय ॐ स्वाहा।
ॐ
देवी कपिरां